124 वर्षदेखि धराने जनताले दिएको ट्याक्स राज्यले फर्काउनुपर्छ। हाम्रो धरानमा चाहिँ राष्ट्रिय योजनाहरू केही पनि पारिएको छैन क्या। चाहिँ विगत लाइक 30-35 वर्षदेखि तपाईँ हेर्नुहोस् होइन, धरानलाई त्यस्तो छ। यो अहिले मात्रै होइन नि, यो विभेदको नजरले हेरिन्छ क्या धरानलाई। अब त्यो गाग्री देख्ने बित्तिकै अब कतिले चाहिँ अब पैसा माग्न आयो, पैसा माग्न आयो भन्छ होइन। पैसा माग्न आएको होइन, जनताको हक अधिकार हो। हर्क साम्पाङको, धरानको र नेपालभरिको खानेपानीको समस्याको याद आओस् भनेर पनि हो क्या। त्यो याद आइरहन्छ उहाँहरूलाई, गाग्री देख्ने बित्तिकै याद आउँछ।
भनेपछि सम्मानित प्रधानमन्त्री केपी ओलीको दिमागमा चाहिँ खाली गाग्री लिएर फर्किँदै हुनुहुन्छ।
होइन, सबै जो जति जिम्मेवारीमा हामी बस्छौँ नि, हर्क साम्पाङ के साह्रो बोलेको भन्नुहुन्छ नि, यतिको बोलेको छु र त अलिअलि होइन। हाम्रो सङ्घीय सांसद पनि मुखरित भएर आउनु पर्यो अब होइन। उहाँको काम हो खासमा यो सिंहदरबार धाउने के गर्ने भन्ने कुरा, मेरो होइन, मेरो त उता हो, पर हो, मेरो कार्यक्षेत्र त्यहाँ पर हो। खालि मैले दुःख पाउनु परेको छ। हिजो त्यहाँ पत्रकारलाई पनि प्रवेशमा विभेद गरियो, कतिलाई चाहिँ हुलाइयो, कतिलाई हुलाइएन। अनि त्यो त्यस्तो पनि गर्नु हुँदैन। पत्रकारलाई नै निषेध गरिन्छ भने सिंहदरबारमा सिंहदरबारको चरित्र कस्तो हो भन्ने कुरा त्यहाँबाट उदाङ्गो हुन्छ। त्यस्तो नगरियोस् आउँदो दिनहरूमा। म एउटा असल जनप्रतिनिधि हुँ भने खानेपानीकै मात्रै कुरा लिएर मात्रै पनि म हिँड्नु हुँदैन। तपाईँहरूको फ्रिडम, प्रेस फ्रिडमको बारेमा पनि मैले बोल्नुपर्छ।
प्रधानमन्त्रीले किन भेट्न चाहनु भएन होला मेयर साहबलाई?
उहाँ खोइ को नि त किन भेट्न चाहनु भएन? उहाँ दलको प्रधानमन्त्री भएर हो कि? त्यही त, जनताको प्रधानमन्त्री बन्नुपर्छ। आवश्यकतालाई भिजुअलाइज गराएको हो क्या मैले। अब पत्र मात्रै दिँदाखेरि अब पत्रले त्यो अनुभूत उहाँहरूलाई महसुस भएन, त्यसले गर्दाखेरि त्यो भिजुअलाइज गराएको हो।
पुरै सिंहदरबार हल्लाएर फर्किँदै हुनुहुन्छ धरानमा। मनमा आश भनौँ, भरोसा या निराशा के बोकेर जाँदै हुनुहुन्छ धरान?
भरोसा चाहिँ छैन, आशा त म आशावादी मान्छे नै हुँ। सबैले आशा जगाइराख्नुपर्छ, लिइराख्नुपर्छ भन्ने हो। तर उहाँहरूले बार बार अब पहिल्यैदेखि अब आश्वासन चाहिँ दिँदै आइराख्नु भएको कारणले विश्वास चाहिँ छैन मलाई।
खास प्रधानमन्त्रीले किन भेट्न चाहनु भएन होला मेयर साहबलाई?
उहाँ खोइ को नि त किन भेट्न चाहनु भएन? उहाँ अलिक दलको प्रधानमन्त्री भएर हो कि? म उहाँको दलको परिनँ।
जनताको हो नि प्रधानमन्त्री।
त्यही त, जनताको प्रधानमन्त्री बन्नुपर्छ त्यो।
जस्तो यो अलिकति अब यहाँले त्यो खाली गाग्री लगेर सिंहदरबार जाने जुन प्रयास गर्नुभयो, त्यसबाट नै प्रधानमन्त्री बिच्किएका हुन् कि यहाँले कसरी मूल्याङ्कन गर्नु?
त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, त्यो हुनसक्छ।
त्यो शैली अलि ठिक थिएन भन्ने काहीँ महसुस गर्नुभएको छ हजुर?
होइन, त्यो त एकदम राम्रो थियो, त्यो राम्रो थियो, साङ्केतिक थियो, त्यसमा के नराम्रो थियो र? मुर्दाबाद जिन्दाबाद भन्ने थिएन।
आन्दोलनको एउटा स्वरूप जस्तो देखिन्थ्यो भन्ने छ।
यस्तो छ कि टायर बाल्ने, आन्दोलन गर्ने, मुर्दाबाद जिन्दाबाद भन्ने होइन, त्यो शैली थिएन। त्यो एउटा आवश्यकतालाई भिजुअलाइज गराएको हो क्या मैले। पत्र मात्रै दिँदाखेरि अब पत्रले त्यो अनुभूत उहाँहरूलाई महसुस भएन, त्यसले गर्दाखेरि त्यो भिजुअलाइज गराएको हो। अब चाहिँ त्यो अब त्यो गाग्री देख्ने बित्तिकै हर्क साम्पाङको, धरानको र नेपालभरिको खानेपानीको समस्याको याद आओस् भनेर पनि हो क्या।
अब त्यसले नै अलिकति माहौल बिग्रियो भन्ने कुरा। ए
त्यो याद आइरहन्छ उहाँहरूलाई, गाग्री देख्ने बित्तिकै याद आउँछ।
भनेपछि सम्मानित प्रधानमन्त्री केपी ओलीको दिमागमा चाहिँ खाली गाग्री लिएर फर्किँदै हुनुहुन्छ।
होइन, सबै जो जति जिम्मेवारीमा हामी बस्छौँ नि होइन, त्यस्ता मान्छेहरूको मानसपटलमा त्यो याद रहिरहोस् भन्ने पनि हो, रहिरहनुपर्छ, रहन्छ।
जस्तो
समस्यालाई अनदेखा अनसुना गर्नु हुँदैन भन्नु खोजेको हो क्या त्यो चाहिँ खासमा
खानेपानी मन्त्रीज्यूसँग त राम्रै भेटघाट भयो यहाँको, उहाँले खास के
भयो। ठिकै छ, राम्रो गर्छौँ हामी भन्नुभएको छ। अब गर्छौँ भन्दा भन्दै अब गर्दैनस् कि गर्दैनस् होला भनेर भन्ने कुरो पनि भएन होइन।
त्यो डेलिगेसन प्रधानमन्त्रीज्यूसम्म, प्रधानमन्त्री कार्यालयसम्म त पुग्यो होला नि, हजुर आफै उपस्थित नभए पनि त्यो डेलिगेसन त पुग्यो।
पुग्यो, त्यो त पुग्यो, उहाँलाई थाहा छ, उहाँ के अरे उहाँलाई सबै कुरा थाहा भइसकेकै छ नि। त्यो चिज हो।
आशावादी भएर फर्किँदै हुनुहुन्छ,
आशा त म जहिले पनि आशा, म के अरे आशा जगाउने मान्छे होइन, काम गर्ने मान्छे भएको कारणले आशा त हुनैपर्छ, तर भरोसाको स्थिति चाहिँ छैन अहिलेसम्म उहाँहरूप्रति चाहिँ। र मैले चाहिँ के भनिरहेको छु भने अब कतिले चाहिँ अब पैसा माग्न आयो, पैसा माग्न आयो भन्छ होइन। पैसा माग्न आएको होइन, जनताको हक अधिकार हो होइन। 124 वर्षदेखि धराने जनताले दिएको ट्याक्स अब राज्यले फर्काउनुपर्छ। 124 वर्ष भयो स्थापना दिवस हामीले मनायौँ, फर्काउनुपर्छ।
तर राज्य त सुन्न मन्जुर भएन।
पब्लिकले कुन दिन हामीले तिरेको ट्याक्स फिर्ता दे भन्नु आयो भने के भन्ने? अहिले त सुरुवात मात्रै हो होइन, त्यो लेभलमा पनि पुग्छ होला।
जस्तो मेयर साहब, अब यहाँलाई खास गरी तपाईँले आफूले जनताको जनप्रतिनिधि हुँदै गर्दाखेरि तपाईँ पनि एउटा सिङ्गल आर्मी जस्तो आन्दोलन गरेर आएको व्यक्ति हो।
हो हो हो
तपाईँ पनि हिजोको दिनमा त्यही नगरपालिकामा पानी दे भनेर तपाईँ पनि त्यसरी आन्दोलन गर्दै जानुभएको थियो र तपाईँलाई धरानी जनताले ल पानी खुवाउनुहोस् भनेर जिम्मेवारी दिए।
मैले दिइराखेको छु। हो हो,
अब तपाईँ चाहिँ केन्द्रलाई धाउँदै हुनुहुन्छ पानी खुवाउनुहोस् भनेर।
त्यो राष्ट्रिय योजनाहरू पनि पर्नुपर्छ भन्ने हो क्या। हाम्रो धरानमा चाहिँ राष्ट्रिय योजनाहरू केही पनि पारिएको छैन क्या। चाहिँ विगत लाइक 30-35 वर्षदेखि तपाईँ हेर्नुहोस् होइन, धरानलाई त्यस्तो छ। यो अहिले मात्रै होइन नि, यो विभेदको नजरले हेरिन्छ क्या धरानलाई। त्यसले गर्दाखेरि त्यो दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्ने पनि हो। म एउटा चाहिँ नि त्यहाँको प्रतिनिधि नेतृत्वको हैसियतले।
जस्तो त्यहाँको धरानको जनप्रतिनिधि सांसदलाई पनि हिजोको तपाईँको त्यो प्रधानमन्त्रीसँग भेटघाट कार्यक्रममा उहाँलाई पनि सँगमै अशोक राईलाई सँगमै लगेर गएको भए अलिकति केही प्रभावकारी हुन सक्थ्यो,
खोइ उहाँ भ्याउनै हुन्न, भ्याउनुहुन्न, कतिचोटि भन्छु भ्याउनुहुन्न उहाँ। अनि अब नभ्याउने
किनभने उहाँ सरकारमा पनि छ उहाँको पार्टी
मान्छेले किन बोलाइराख्ने भनेर नगरेको, उहाँले आफैले गर्नुपर्छ नि त्यो त। खासमा उहाँको चाहिँ काम हो, यहाँको प्रतिनिधि चाहिँ हाम्रो उहाँ हो क्या, मेरो पनि प्रतिनिधि उहीँ हो।
हो, त्यही उहाँले व्यवस्था गर्नुभयो।
उहाँले भ्याइराख्नु भएको छैन।
त्यो त मेयर साहब एकदमै हतारमा हुनुहुन्छ जस्तो लाग्यो। केही छ साथीहरूको अरू छ भने सोध्नु, केही छ
अलिकति त्यस्तै छ। एउटा दुईटा जति प्रश्न सोध्नुहोस्,
अरू कोही छ?
प्रतिनिधि प्रश्न त्यही छ होइन।
जस्तो तपाईँहरूले त्यहाँबाट संसद
र मैले एउटा कुरा के पनि मैले यहाँ उठाउन चाहेँ भने यो चाहिँ तपाईँहरूकै उसमा पनि हिजो त्यहाँ पत्रकारलाई पनि प्रवेशमा विभेद गरियो होइन। कतिलाई चाहिँ हुलाइयो, कतिलाई हुलाइएन, अनि त्यो त्यस्तो पनि गर्नु हुँदैन होइन। हिजो त्यो पनि देखियो नि है। म एउटा असल जनप्रतिनिधि हुँ भने खानेपानीकै मात्रै कुरा लिएर मात्रै पनि म हिँड्नु हुँदैन। तपाईँहरूको फ्रिडम, प्रेस फ्रिडमको बारेमा पनि मैले बोल्नुपर्छ, त्यो पनि गलत थियो हिजो होइन। आधीलाई रोकेर राख्यो नि त, त्यो चिज।
तपाईँहरूको क्षेत्रबाट जुन तपाईँहरूले अशोक राईलाई जुन जिताउनु भएको छ,
पत्रकारलाई नै निषेध गरिन्छ भने सिंहदरबारमा, सिंहदरबारको चरित्र कस्तो हो भन्ने कुरा त्यहाँबाट उदाङ्गो हुन्छ। त्यस्तो नगरियोस् आउँदो दिनहरूमा।
जस्तो एउटा कुरा तपाईँहरूले जुन त्यहाँबाट सङ्घमा होइन अशोक राईलाई जिताउनु भएको थियो, जस्तो केन्द्रको पलमा त्यहाँको विकास निर्माणको पलमा चाहिँ अशोक राईले कस्तो खालको काम गरेको छ, तपाईँको अशोक राईप्रतिको धारणा के हो?
उहाँ मौन हुनुहुन्छ, मुखरित भएर आउनुपर्छ, मौन भएर हुँदैन। अधिकार भनेको प्राप्त गर्नलाई बोल्नुपर्छ क्या। हर्क साम्पाङ के साह्रो बोलेको भन्नुहुन्छ नि, यतिको बोलेको छु र त अलिअलि होइन भइरहेछ त। बोल्दै बोलेन भनेदेखि त फेरि कसरी चाहिँ थाहा हुन्छ त? मागहरू त कमसेकम राखेको छु नि मैले, राखेको छैन, राखेको छु नि त। विभिन्न तरिकाले गाग्री देखाएर होस् या निवेदन लगाएर होस् या चाहिँ ईन्टरभ्यू दिएर होस् या जसरी होस्, हाम्रो यस्ता यस्ता छन् है अवस्था भनेर जानकारी त दिएको छु नि त कमसेकम। हाम्रो सङ्घीय सांसद पनि मुखरित भएर आउनु पऱ्यो अब होइन। उहाँको काम हो खासमा यो सिंहदरबार धाउने के गर्ने भन्ने कुरा, मेरो होइन, मेरो त उता हो, पर हो, मेरो कार्यक्षेत्र त्यहाँ पर हो। खालि मैले दुःख पाउनु परेको छ, त्यो गलत छ है।
हस् मेयर साहब, हस् हस्, शुभयात्रा, हस् हस्।
हस्, thank you, thank you. ल हस्, यहाँहरूलाई पनि धन्यवाद छ धेरै धेरै।